नर्मली सूर्य एउटा हुन्छ हैन, हाम्रो माथि सूर्य एउटा छ, तर त्यो ठाउँमा चाहिँ चार ठाउँमा सूर्य आएको थियो कि चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। मलाई अफर आउँछ, सायद अफर आएपछि जसले गर्छ होला, तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त? धेरैलाई चिन्दैन। सरी अनुपजी भनेको चाहिँ धेरैलाई चिन्नुहुन्न, मैले चाहिँ अनुभव लिएको छु मैले होइन। फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%लाई चिन्नुहुन्छ होला, बाँकीलाई चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ
एकदमै गर्मी भएको थियो, मैले पनि ब्रेक लिई लिई गरिरहेको थिएँ। अनि कोरस बहिनी भाइ बहिनीहरूको चाहिँ एकदमै माया लाग्यो, किनभने हामी त आर्टिस्ट भएर थके लाए पनि कसैले कुर्सी लिएर आइरहेको थियो।
ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या, अहिले बाटोमा हिँड्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ। हामी दाजुबहिनी चाहिँ पर्दैनौँ। सबैलाई नमस्ते, thank you. तपाईँहरूले चाहिँ मिडियाकर्मी साथीहरूले, तपाईँहरू मिडिएटर हो, दर्शक र हाम्रो तपाईँहरू मध्यस्थकर्ता। सो जनतालाई दर्शकहरूलाई भनिदिनु होला गीत आएको छ भनेर लेखिदिनु होला। मोहर चलचित्र 23 गते लाग्दैछ श्रावणको भनिदिनु होला। हस्, thank you, धन्यवाद।
नमस्ते। पहिला सुरु त हामी अलिकति ढिलो आएकोमा हजुर सबैजनालाई माफी माग्न चाहन्छु र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु हजुरहरूलाई हाम्रो गीत र हाम्रो फिल्म मोहर मनपर्नेछ। Thank you.
मलाई एउटा जिज्ञासा लाग्यो कि पहिलेदेखि यो फिल्मको साइन भयो पल शाह र नीति शाह भनिसकेपछि पल शाह र नीति शाह दाजुभाइ पर्नुहुन्छ कि दाजुबहिनी पर्नुहुन्छ कि नै?
हामी दाजुबहिनी चाहिँ पर्दैनौँ।
शाह शाह देखेर भनेको।
होइन, दाजुबहिनी पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजुबहिनी चाहिँ होइन।
र यही बेलामा पल शाहज्यूलाई अर्को प्रश्न, युवा स्टार एकदमै चक्लेटी नायकहरू चाहिँ म्युजिक भिडियोमा नखेलेर फिल्ममा मात्रै खेलेको राम्रो अथवा म्युजिक भिडियो चाहिँ धेरै आयो भने त्यो स्टारडम कहाँ हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले तोडिदिनु भएको छ। किनभने अन्य तपाईँसँगै प्रतिस्पर्धीको रूपमा बाहिरबाट हेरिने नायकहरूले म्युजिक भिडियो खेल्नुहुन्न क्या। तपाईँले फिल्मको सुटिङ पनि भ्याउनु भएको छ, म्युजिक भिडियोको उत्तिकै सुटिङहरू भ्याउनु भएको छ, त्यो हुँदो रहेछ। र म्युजिक भिडियोमा नयाँ स्टारडम एकदमै माथि हुने, फिल्म मात्रै खेल्दा र म्युजिक भिडियो खेल्नु घट्ने भन्ने कुरालाई तपाईँले चिर्नु भएको छ, यो कुरालाई के भन्नुहुन्छ? खासमा त्यो हो कि होइन त्यस्तो?
हस्, thank you. आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कसैलाई चाहिँ हलमा आएर चाहिँ प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्नु मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ। सो आफ्नो एउटा तरिका हुन्छ। त मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ। मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई। म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु। र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद अफर आएपछि जसले गर्छ होला, तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन। म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन, त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा। र अफर गर्नुहुन्छ, मैले अहिले पनि भने 15-20वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ। जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले, नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ। अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है, फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ। कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन, अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या, अहिले बाटोमा हिँड्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ क्या। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु।
मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ। सो मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरूले गर्नुहुन्थ्यो होला, सायद त्यो नराम्रो पनि हुनसक्छ होइन, सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु। हजुरले भने जस्तै सबैलाई होइन कि केही पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ। नर्मली सूर्य एउटा हुन्छ होइन, हाम्रो माथि सूर्य एउटा छ, तर त्यो ठाउँमा चाहिँ चार ठाउँमा सूर्य आएको थियो कि चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। एउटा माथि सन भइहाल्यो, तलबाट एउटा बालुवाको राप, त्यसपछि रिफ्लेक्टर, अनि चारवटा सूर्यले चाहिँ ताप दिँदाखेरि कस्तो होला त्यहाँको तापक्रम होइन। 40 डिग्रीको तापक्रममा चाहिँ हामी काम गरेका थियौँ बालुवामा, र हामी ननस्टप 3 दिनसम्म हामी त्यही बालुवामा सुटिङ गऱ्यौँ। र फेरि हाम्रो रामजी सरले चाहिँ डिजाइन गर्नुभएको थियो लेदरको प्यान्ट, लेदरको ज्याकेट, बुट। अनि त्यसपछि मेरो पसिनाहरू देख्नु भएको थियो होला सायद टिकटकतिर। नर्मली मेरो चाहिँ बगिरहन्थ्यो कि पसिना चाहिँ हातबाट तरर बगिरहन्थ्यो सुटिङ गर्दाखेरि। त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ बेहोस मात्र हुन बाँकी थियो। म चाहिँ 2 घन्टाको ब्रेक लिएर म रेस्ट पनि गरेको थिएँ गाडीमा एसी लगाएर, म सक्दैन sir, for the first time म चाहिँ सुटिङमा म सकेन भनेको चाहिँ यही सुटिङमा हो, म सकेन सर, एकछिन मलाई ब्रेक दिनुहोस् प्लिज प्लिज, म नत्र बेहोस हुन्छु भनेको थिएँ मैले। सो त्यति बेला उहाँले मलाई ब्रेक दिनुभएको थियो, यसको लागि thank you. 2 घन्टापछि फेरि म आएर अनि कन्टिन्यू गरेको थिएँ सुटिङ। सो एकदम गाह्रो भएको थियो।
तपाईँले हरेक टेकमा एउटा असिस्टेन्टसँग पानी कन्टिन्यू खानुभयो भन्नुभयो, कति लिटर खानुभयो दिनमा? धेरै खानुभयो भन्ने जानकारी आएको थियो।
हजुर हजुर, कन्टिन्यू दुईजना हुन्थ्यो स्पोर्ट बोय मलाई टेक केयर गर्ने, उहाँहरूको काम नै पानी ल्याउने खुवाउने, पानी ल्याउने खुवाउने, जाने दौड्ने भइरहेको थियो उहाँहरूको। सो सम्पूर्ण मेरो टेक्निसियन साथीहरू, मेरो स्पोर्ट बोयदेखि लिएर सबै डान्सर्सहरूलाईदेखि लिएर कोरियोग्राफर, डिरेक्टर सबैलाई धन्यवाद छ। त्यो घाममा नीतिजीको पनि थियो एउटा स्टेटस आएको थियो होइन, उहाँले लेख्नु भएको थियो, विज्ञप्ति दिनुभएको थियो एउटा कोरसहरूको लागि चाहिँ thank you भनेर।
गर्मी भयो, मेरो त अझ पहिलो अनुभव थियो है त्यस्तो गर्मीमा म्युजिक भिडियो अब सुट गर्नुलाई। एकदमै गर्मी भएको थियो, मैले पनि ब्रेक लिई लिई गरिरहेको थिएँ। अनि कोरस बहिनी भाइ बहिनीहरूको चाहिँ एकदमै माया लाग्यो, किनभने हामी त आर्टिस्ट भएर थके लाए पनि कसैले कुर्सी लिएर आइरहेको थियो भने पानी फ्यान अगाडि थियो, उहाँहरूलाई चाहिँ अब बसिराख्नुपर्ने त्यही बेला। अनि त्यो दृश्य हेर्न पाउँदा चाहिँ साह्रै अनफेयर जस्तो पनि लाग्यो, तर अब काम भने काम हो, प्रोफेसनल भएर काम गर्नै पर्यो जस्तो भयो। अब आफूलाई नै सन्तुष्टि दिएँ भनौँ न। अनि एकदम भावुक भएर मैले स्टेटस पनि लेखिहालेँ होइन। बट त्यति बेला चाहिँ मलाई एकदमै नराम्रै लागेको थियो र एकजना बहिनी फेन्ट हुनुभएको थियो कि धेरै गर्मीले, अनि त्यसपछि चाहिँ एकदम नराम्रो लाग्यो। अनि हामीले त्यही कुरा गरिरहेको थियो। सो thank you सबै कोरस अनि टेक्निसियन टिमलाई। हजुरहरू नभएको भए कुनै पनि फिल्मको म्युजिक भिडियो अरू कुनै पनि म्युजिक भिडियो कुनै पनि फिल्मको गीतहरू यतिको राम्रो हुँदैन थियो। सो सबैजनालाई thank you.
जस्तो डिरेक्टरले दिए पनि हुन्छ र एक्टर अब यत्रो धेरै हजारौँ म्युजिक भिडियो गर्नुभएको छ पलजीले दिए पनि हुन्छ। जाडो हुँदा चाहिँ मुस्ताङ मनाङतिर सुटिङ गर्न जाने चलन छ, अनि गर्मी हुँदा चाहिँ तराई, चितवन, नेपालगञ्ज, धनगढी होइन, भैरवा, त्यो गर्मी छ भन्ने थाहा पाउँदा थाहा पाउँदै लोकेसन रेकी चाहिँ किन गरिन्छ? त्यही गीत चाहिँ, यही गीत चाहिँ जाडोतिर गएर सुटिङ गरेर हुन्थ्यो होला नि त, यत्रो अहिले दुःख मनाउ गर्नु पर्दैन थियो होला होइन? यस्तो यस्तो प्लानिङ हुँदैन तपाईँहरू बिच चाहिँ, गर्मी छ कि गर्मीमा जाने त?
यो मैले भन्दा पनि यो ओमकार दिँदाखेरि राम्रो हुन्छ डाक्टर साहब।
अनि यसमा एक्टरको हस्तक्षेप रहन्छ कि रहँदैन? डाइरेक्ट सेटमा गएपछि घाम देख्ने हो त चारवटा।
होइन, अब चारवटा घाम देखियो होला। त्यो के भयो भनेपछि हामीले जाडो महिनामै सुट गरेका हौँ, रोल्पा, दाङ, देखोरी, अर्घाखाँची, काठमाडौँ होइन। तर के भनेपछि सेड्युलको मुताबिकले गर्दाखेरिमा र तराई नै चाहिने थियो हामीलाई यो गीतलाई पनि। गीतको बोल पनि हेर्नुभयो होला होइन, मतलब त्यो सेटअपहरू हेर्नुभयो होला। यदि मलाई रोल्पामा यो गीत सुट गर्नु थियो भनेपछि रोल्पाबाट सुट सिद्धाएर फेरि काठमाडौँ आएर फेरि रोल्पा त गइँदैन थियो होला होइन। तर के भनेपछि सबैको सेड्युल मिलाउँदाखेरिमा यो यसरी चाहिँ गर्मीको मौसममा खिच्नुपर्ने, किनभने साउन 23 गते चलचित्र रिलिज छ, त्यसको बिचमा एउटा गीत बाँकी थियो, त्यो गीत खिच्नुपर्ने र लोकेसन पनि त्यही नै त्यस्तै नै चाहिएको भएको हुनाले पनि हामीले त्यहाँ गयौँ, गर्मी खेप्यौँ। यो दुखेसो होइन, हामीले गरेको मेहनत र अनुभव मात्रै हामीले साटेका हौँ।
हामी अलिकति नेपालीहरू चाहिँ स्टोरी वाइज हामी कुरा गर्ने बेलामा चाहिँ फिल्म इन्डस्ट्रीमा विशेष स्टोरी भएन, या फिर नयाँ स्टोरी केही लिएर आउँ भन्ने अलिक सोचिरहेको हुन्छौँ होइन। मोहर देउकी प्रथा होइन, योभन्दा अगाडि अब तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा फिल्महरू पक्कै पनि हेर्नुहुन्छ होला होइन, राजेश हमाल र मौसमी मल्लको देउकी भन्ने फिल्म तपाईँले पक्कै हेर्नु भएको छ होला होइन।
यस सर।
त्यो फिल्म हेरिसकेको अब नयाँ स्टोरी ल्याउन नसकेर मोहर बनाइयो कि के हो त्यो चाहिँ बुझौँ न।
मोहर देउकीको एउटा पोइन्ट मात्रै हामीले चाहिँ टिजरमा देखाएका छौँ, केही त सस्पेन्स तपाईँले टिजरमा पाउनुभयो होला अघि हेर्नुभयो भने। अर्को कुरो भयो मोहर किन टाइटल राखियो, यसको लागि चाहिँ तपाईँहरूले चलचित्र हेर्नै पर्ने हुन्छ। सस्पेन्स छ, धेरै कुराहरू छन् र धेरै कुराहरू देउकीको बारेमा यहाँ भन्नुपर्ने अलिकति उचित पनि लाग्दैन फिल्मको माध्यमबाट। देउकी चलचित्र राजेश हमाल र चाहिँ के अरे मौसमी मल्लको थियो, राम्रो चलेको थियो होइन, त्यसको पाटो त्यसको उठान बेग्लै थियो, तर चलचित्र मोहरको उठान चाहिँ बेग्लै छ। आजको स्टोरी पाउनुहुनेछ। 2079सम्म देउकी चलेका छन्, यहाँहरूले गुगल सर्च गर्नुभयो भने त्यो पनि देख्न पाउनुहुनेछ।
टाइममा फिल्म इन्डस्ट्रीमा धमाधम काम गरिरहनु भएको छ नीतिजी होइन, धेरैजनाले तपाईँलाई पर्दामा हेर्नको लागि रुचाइरहनु भएको छ, तर कामको हिसाबले आफू चाहिँ दर्शकप्रति चाहिँ कति रुचिएको छु जस्तो लाग्छ, किनभने कतिको मेहनत गरिरहनु भएको छ। मैले हेर्दाखेरि चाहिँ मेहनत गरिरहनु भएको छैन जस्तो लागिरहेछ होइन, डान्सिङ वाइज नै किन नहोस्, एक्सप्रेसन वाइज नै किन नहोस् है, अलिकति आफैमा परिवर्तन लिएर आउनलाई टाइम लिने कि के लाग्छ तपाईँलाई?
पहिला सुरु त कहाँ हुनुहुन्छ? ए हजुर, मेरो आँखा अलिक कमजोर छ, त्यही भएर देखिरहेको थिइनँ, सरी। मलाई चाहिँ अब यो सुटिङको बेला चाहिँ म अलिक बिरामी थिएँ होइन, अनि मैले चाहिँ अहिले पनि अघि मैले पल्ला भनेको थिएँ, मैले अझै राम्रो गर्न सक्थेँ कि जस्तो मलाई पनि भएको छ। तर अब त्यही हो, म डान्स क्लासेस लिइरहेको छु, एक्टिङ क्लासेस पनि अब फेरि लिन लागिरहेको छु अर्को हप्तादेखि। सो जति आफूले सक्छु त्यति गर्न खोजिरहेको छु, बट अवश्य आउने दिनहरूमा चाहिँ तपाईँलाई नै मनपर्ने गरी मैले फिल्महरू चाहिँ गर्छु। Thank you.
So एक्टिङको कुरामा यता मिस पविजीलाई पनि सोधौँ है, तपाईँको अब अहिलेको टाइममा एकदमै हुन्छ नि चर्चा चाहिँ फिल्मबाट निकालिएको या फिर एक्टिङ नआएर चाहिँ फिल्मबाट निकालिएको भन्ने खालको कुरा छ, यसको बारेमा चाहिँ अलिकति सुनौँ न। मोहरमा कस्तो अभिनय गर्नुभएको छ त तपाईँ?
अब मैले मोहरमा कस्तो अभिनय गरेको छु भन्दा पनि हजुरहरूले मोहर हेरेपछि थाहा हुन्छ मैले कतिको एक्टिङ गरेको छु र कतिको गरेको छैन भनेपछि। अब अहिले मैले भनेर मैले यस्तो गरेको छु, यो गरेको छु, त्यो गरेको छु, अहिले नै मैले स्टोरी भन्यो भने चाहिँ I think तपाईँहरूलाई फिल्म हेर्न मन लाग्दैन होला होइन। त्यही भएर श्रावण 23 गते चाहिँ के हो आएन, त्यही त अहिले मैले भन्दै छैन। त्यही भएर श्रावण 23 गते चाहिँ हलहरूमा तपाईँहरू फिल्म हेर्न आउनु होला, कस्तो लाग्छ त्यसपछि भन्नु होला भन्न चाहन्छु। धन्यवाद।